प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत मत परिणाम जारी। हालसम्म रासोपा 31 स्थानमा विजयी, दोस्रो स्थानमा रहेको कंग्रेस 5 स्थानमा विजयी। रुसले मध्यपूर्वमा अमेरिकी सेना तथा सैन्य सम्पत्तिमा लक्षित गरी आक्रमण गर्न इरानलाई सहयोग पुर्याएको अमेरिकी अधिकारीको दावी। र रियल मड्रिडबाट सेल्टा भिगोलाई 2-1 पराजित, जितसँगै मड्रिडको स्पानिस लालिगा जित्ने आशा कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
नयाँ जनादेशले दशकौंदेखि राजनीतिको केन्द्रमा रहेका पुराना राजनैतिक दलहरूलाई ठूलो धक्का दिएको छ। कंग्रेस, एमाले र नेकपा सहित मधेस केन्द्रित दलहरू यस निर्वाचनबाट जनविश्वास गुमाउँदै नराम्ररी खुम्चिने स्थितिमा पुगेका छन्। वर्तमान मिश्रित निर्वाचन प्रणालीका कारण एउटै दलले बहुमत ल्याउन नसक्ने र राजनीतिक स्थिरता नदिने भन्दै संविधान संशोधनको मुद्दा उठिरहेका बेला रासोपा एकल बहुमत उन्मुख छ। प्रत्यक्षतर्फको मतगणना र समानुपातिकको प्रारम्भिक नतिजामा रासोपाको मत उत्साहजनक देखिएको छ। 2079को निर्वाचन भन्दा 5 महिना अगाडि मात्रै रासोपा स्थापना भएको थियो। वैकल्पिक राजनीतिक शक्तिका रूपमा उदाएको यो पार्टीमाथि छोटो अवधिमा बढेको जनलहरको मुख्य कारण पछिल्लो समय काठमाडौँ महानगरका तत्कालीन मेयर बालेन्द्र शाहको पार्टी प्रवेश र उनीप्रति नागरिकको बढ्दो अपेक्षा देखिएको छ। प्रतिनिधि सभा सदस्यका लागि बिहिबार भएको निर्वाचनको शुक्रबारदेखि मत परिणाम आउने क्रममा रासोपाको देशैभर लहर देखिएको छ। प्रत्यक्षतर्फका 165 निर्वाचन क्षेत्रमध्ये रासोपाले 2/3 नै ल्याउन सक्ने गरी अग्रता देखिएको छ। समानुपातिकमा पनि रासोपा निकै अगाडि देखिएको छ। केही बेर अघिसम्म रासोपा 31 स्थानमा निर्वाचित भएको निर्वाचन आयोगले जनाएको छ। 87 स्थानमा अग्रता कायम राखेको छ। विजयी हुनेमा कोशी प्रदेशबाट 2 जना, मोरङबाट सन्तोष राजवंशी, मोरङ 6बाट रुबिना आचार्य विजयी भएका छन्। मधेस प्रदेशबाट 5 जना विजयी भएका छन्। जस अन्तर्गत धनुषा 3बाट मनिष झा र महोत्तरी 1मा प्रमोद कुमार महतो, बारा 3बाट अरविन्द शाह, बारा 4बाट रहवर अन्सारी, पर्सा 1बाट बुद्धिप्रसाद पन्त विजयी भएका छन्। यस्तै बागमती प्रदेशबाट 12 जना विजयी भएका छन्। जस अन्तर्गत काठमाडौँ 1बाट रन्जु दर्शना नेउपाने, काठमाडौँ 2बाट सुनिल केसी, काठमाडौँ 3बाट राजुनाथ पाण्डे, काठमाडौँ 4बाट पुकार बम, काठमाडौँ 5बाट सस्मित पोखरेल, काठमाडौँ 7बाट गणेश पराजुली, काठमाडौँ 8बाट विराज भक्त श्रेष्ठ, काठमाडौँ 9बाट टोलप्रसाद अर्याल र काठमाडौँ 10बाट प्रदीप विष्ट छन्। भक्तपुर 1का रुकेश रञ्जित, ललितपुर 1बाट बुद्धरत्न महर्जन निर्वाचित भएका छन्। त्यस्तै चितवन 2बाट रवि लामिछाने निर्वाचित भएका छन्। उता गण्डकी प्रदेशबाट कास्की 2मा उत्तम प्रसाद पौडेल, कास्की 3मा बीना गुरुङ, स्याङ्जा 1मा धनञ्जय रेग्मी, बागलुङ 1मा सुशील खड्का, बागलुङ 2मा सोम शर्मा र पर्वत 1मा सागर भूषाल निर्वाचित भएका छन्। यस्तै लुम्बिनी प्रदेश अन्तर्गत रूपन्देही 2मा सुलभ खरेल, रूपन्देही 3मा लेखजङ थापा, रूपन्देही 4मा कन्हैया बनिया, बाँके 1बाट सुरेश कुमार चौधरी र बाँके 3मा खगेन्द्र सुनार निर्वाचित भएका छन्।
यस्तै निर्वाचन परिणाम अनुसार दोस्रो स्थानमा रहेको कंग्रेसबाट हालसम्म 5 जना निर्वाचित भएका छन्। जस अन्तर्गत कोशी प्रदेशको तेह्रथुम 1बाट सन्तोष सुब्बा, बागमती प्रदेशको रसुवा 1बाट मोहन आचार्य, गण्डकी प्रदेशको मनाङ 1बाट टेकबहादुर गुरुङ, मुस्ताङ 1बाट योगेश गौचन थकाली र कर्णाली प्रदेशको दैलेख 1बाट बासना थापा निर्वाचित भएका छन्। नेकपा नेपाली कम्युनिस्ट पार्टी नेकपा अन्तर्गत रुकुम पूर्व 1बाट पुष्पकमल दाहाल र कालीकोट 1बाट महेन्द्र बहादुर शाही निर्वाचित हुनुभएको छ। एमालेबाट लुम्बिनी प्रदेश अन्तर्गत बाँके 2बाट मोहम्मद इस्तियाक राई विजयी हुनुभएको छ।
13 मात्रै मत खसेको सङ्खुवासभाको भोटखोला गाउँपालिकाको थुदाम मतदान केन्द्रको मतपेटिका आज बिहान 8 बजे खादबारी ल्याइएको छ। जिल्ला प्रहरीका डीएसपी कुमार प्रसाद मैनालीले सेनाको हेलिकप्टरबाट मतपेटिका मतदान अधिकृत सुरक्षा प्रमुख समेतलाई ल्याइएको हो। मतपेटिका आएसँगै आजै केही बेर अघि मतगणना शुरू गरिएको छ। 2 दिनपछि थुदामको मतपेटिका ल्याइएको हो। थुदाममा 13 मत मात्रै खसेको थियो। त्यहाँ 63 मतदाता थिए। 164 मतदान केन्द्रमध्ये थुदामको अन्तिम मतपेटिका मतगणना स्थलमा सुरक्षित आइपुगेसँगै मतदान र ढुवानीको सुरक्षा व्यवस्थापन प्रभावकारी भएको डीएसपी मैनालीले बताउनुभयो। भौगोलिक रूपमा विकट मानिएका भोटखोलाका 3 र सिलिचोङ गाउँपालिकाका 2 मतदान केन्द्रमध्ये भोटखोला गाउँपालिकाको रिदाक र किमान्थाङका तथा सिलिचोङ गाउँपालिका 5 को काम्पेक र गौथलाको मतपेटिका ल्याइएको हो। 160 मतदान केन्द्रको पैदल मार्गबाट मतपेटिका गणना स्थल ल्याइएको थियो।
यस्तै गण्डकी प्रदेशको गोर्खा क्षेत्र नम्बर 1मा अझै मतगणना सुरु हुन सकेको छैन। सो क्षेत्रमा एमालेबाट रामचन्द्र लामिछाने, कंग्रेसबाट प्रेम कुमार खत्री, नेपाली कम्युनिस्ट पार्टीबाट हरिराज अधिकारी, रासपाबाट सुधन गुरुङको उम्मेदवारी परेको छ। गोर्खा क्षेत्र नम्बर 2मा रासपाका कविन्द्र बुलाकोटीले 6201 मतसहित अग्रता लिइरहनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका लेखनाथ नेउपाले 221 मतसहित दोस्रो स्थानमा हुनुहुन्छ। एकमात्र निर्वाचन क्षेत्र रहेको लङजुङमा रासपाका धर्मराज केसी 24,381 मतसहित अग्रस्थानमा हुनुहुन्छ। एमालेका पृथ्वी सुब्बा गुरुङ 13,455 मतसहित दोस्रो स्थानमा हुनुहुन्छ। तनहुँका दुवै निर्वाचन क्षेत्रमा रासपाले अग्रता लिएको छ। क्षेत्र नम्बर 1मा रासपाका सोनिम वाग्लेले 34,254 मतसहित अग्रता स्थानमा हुनुहुन्छ। दोस्रो स्थानमा कंग्रेसका गोविन्द भट्टराई 14,619 मत प्राप्त गर्नुभएको छ। क्षेत्र नम्बर 2मा रासपाका श्रीराम नेउपाने 19,324 मतसहित अग्रता कायम गर्नुभएको छ। दोस्रो स्थानमा कंग्रेसका शङ्कर भण्डारीले 9,497 मत प्राप्त गरेका छन्। स्याङ्जा क्षेत्र नम्बर 2मा एमालेका खिमबहादुर थापाले 8,047 मतसहित अग्रता स्थानमा कायम हुनुहुन्छ। कंग्रेसका भागवत प्रकाश मल्ल 6,122 मतसहित दोस्रो स्थानमा हुनुहुन्छ। कास्कीको क्षेत्र नम्बर 1मा रासपाका खड्कराज पौडेलले 33,968 मतसहित अग्रता कायम राख्नु भएको छ। दोस्रो स्थानमा कंग्रेसका तिलक बहादुर राणाभाटले 9,828 मत प्राप्त गर्नुभएको छ। नवलपरासी पूर्वको क्षेत्र नम्बर 1मा रासपाका राजन गौतमले 29,900 मत प्राप्त सहित अग्रता कायम गर्नुभएको छ। दोस्रो स्थानमा कंग्रेसका बालकृष्ण घिमिरेले 10,649 मत प्राप्त गर्नुभएको छ।
यसैबीच धनकुटामा जारी प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणनामा नेकपा एमालेका उम्मेद्वार राजेन्द्र कुमार राईको अग्रता फराकिलो बनाउँदै गएका छन्। हालसम्मका मत परिणाम अनुसार राईले 10,853 मत प्राप्त गर्दै अग्रता कायम गर्नुभएको हो। श्रम संस्कृति पार्टीका उम्मेद्वार शानबहादुर राईले 7,526 मतसहित दोस्रो स्थानमा रहनु भएको छ। यस्तै नेपाली कंग्रेसका उम्मेद्वार दिनेश राई 6,679 मत प्राप्त गर्दै तेस्रो स्थानमा हुनुहुन्छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार दिनेश भण्डारीले 5,991 मत प्राप्त गर्नुभएको छ। पाँचौं स्थानमा भने नेपाली कम्युनिष्ट पार्टी नेकपाका उम्मेद्वार धर्मराज पौडेलले 1,248 मत प्राप्त गर्नुभएको छ।
पाँच थरमा सुरुवाती चरणदेखि नै अग्रता लिएका श्रम संस्कृति पार्टीका उम्मेद्वार हस्तराज शेर्मा ब्रबिम पछिल्लो पटक कंग्रेसका नरेन्द्र कुमार केरुङसँग 3 मतले पछाडि पर्नु भएको छ। जिल्लाको मिक्लाजुङ, तुम्बेवा, फालेलुङ गाउँपालिका सधैँ याङवरक गाउँपालिका 1को मत गनिसक्दा केरुङले 5,705 मत प्राप्त गर्नुभएको छ। केरुङले यतिका मत प्राप्त गर्दा शेर्माले 5,702 मत ल्याउनु भएको छ। त्यहाँ नेपाली कम्युनिस्ट पार्टीका हर्कबहादुर नेवाङलाई 4,503 मत प्राप्त भएको छ। यसैगरी एमालेका ऐन्द्र सुन्दर नेङवाङ 3,637 मतसहित चौथो र राष्ट्रिय परिवर्तन पार्टीका टेकबहादुर लिम्बू 1,362 मतसहित पाँचौं स्थानमा हुनुहुन्छ। अहिले याङवरक 2को मतगणना भइरहेको छ। जिल्लामा 71,170 मत खसेको थियो, जसमध्ये करिब 22,000 मत मात्रै गणना भइसकेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। रुसले मध्यपूर्वमा अमेरिकी सेना तथा सैन्य सम्पत्तिमा लक्षित गरी आक्रमण गर्न इरानलाई सहयोग पुर्याएको अमेरिकी अधिकारीहरूले जनाएका छन्। मस्कोले क्षेत्रीय द्वन्द्वमा अप्रत्यक्ष भूमिका खेलिरहेको वासिङटन डीसीले दावी गरेको छ। वासिङटन पोस्टले गरेको एक रिपोर्ट अनुसार मस्कोले तेहरानलाई अमेरिकाको युद्धपोत र विमानसहित सैन्य सम्पत्तिको स्थानबारे जानकारी प्रदान गरेको छ। गत फेब्रुअरी 28देखि अमेरिका र इजरायलले गरेको इरानमा संयुक्त हमला गरेदेखि मस्कोले तेहरानलाई सघाएको रिपोर्टको दावी छ। सो कथित सहयोग अमेरिकी रूसी सम्बन्धको लागि धेरै नाजुक समयमा भएको अन्तर्राष्ट्रिय संचार माध्यमले टिप्पणी गरेको छ। रूस युक्रेन युद्धमा मध्यस्थता गर्न भूमिका खेलिरहेको अमेरिका र रूसबीच यो पछिल्लो घटनाले झनै सम्बन्धमा दरार बढ्ने विश्वास गरिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। रियल मड्रिडको स्पानिस लालिगा जित्ने आशा कायमै राखेको छ। गैराती भएको खेलमा सेल्टा भिगोलाई 2-1 हराउँदै शीर्ष स्थानको बार्सिलोनासँगको अङ्क दूरी 1मा छुट्याएको छ। एक खेल कम खेलको बार्साको 64 अङ्क हुँदा रियलको 63 अङ्क पुगेको छ। रियलको जितमा फेडेरिको भालभेर्दे भालभेर्डेले इन्जुरी समयमा गरेको गोलले निर्णायक बन्न पुग्यो। खेलमा अग्रता रियलले 11 मिनटमा औरेलियन चुआमेनीको गोलमा लिएको थियो। पहिलो हाफमै सेल्टा भिगोले बोर्जा इग्लेसियासको गोलमा बराबरी गर्यो। इन्जुरी समयको चौथो मिनटमा भालभेर्डेको प्रहार मार्कोस अलोन्सोलाई लाग्दै गोल भएपछि रियलले जित निकाल्यो। हवस्, यिनी प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पुजोनी र म रमेश बिदा हुन्छु। नमस्कार।